मिरिक अनि छिमेकी चियाबारीहरू अनि बस्तीहरूलाई पनि हामीले निम्ताएका छौँ र हामीले देख्दैछौँ यहाँ धेरै मात्रामा नै साहित्यलाई माया गरेर आउनुभएको रहेछन् भन्ने हामीलाई महसुस भइरहेको छ। र अब हामी ढिलो नगरिकनै अब हामी हाम्रो कार्यक्रमतिर गइरहेका छौँ। राम्रो कवि अनि सोनादा साहित्य संस्थानका अध्यक्ष पनि हुनुहुन्छ, आजका अध्यक्ष पनि हुनुहुन्छ राजेन्द्र पासालाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुहोस् भनी यहाँलाई नम्र निवेदन गर्दछु। अनि नानीहरूलाई पनि श्रद्धा अर्पण गरिदिने।
इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति दधातु। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभो निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सामे वसतु जीवायं वीणा पुस्तकधारिणी मुरारी वल्लभा देवी सर्वशुक्ला सरस्वती। सरस्वती महाभागे विद्ये कमलालोचने विश्वरूपे विशालाक्षी विद्यां देहि नमस्तुते। ज्ञानं देहि स्मृतिं देहि विद्यां विद्यति दैवते। प्रतिष्ठां कवितां देहि शक्तिशिष्य प्रबोधिनं। ब्रह्मस्वरूप परमा ज्योतिरूपा सनातनी सर्वविद्याधिदेवी या तस्यै वाण्यै नमो नमः। विसर्ग बिन्दुमात्रेषु यद्धिष्ठानमेव च तद्धिष्ठात्री या देवी तस्यै वाण्यै नमो नमः। व्याख्या स्वरूपया देवी।
कार्यक्रम गर्दाखेरि कहाँ माथि कहाँ तल पनि हुनसक्छ, क्षमा चाहन्छौँ। र आजका विशिष्ट अतिथि हुनुहुन्छ कथाकार, उहाँले धेरैवटा पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ अनि सोनादा साहित्य संस्थानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ उदय सुब्बा गोर्खा। र उदय सुब्बा गोर्खालाई पनि यहाँ मञ्चमा निम्ताउँदछौँ। अनि सबैले नै यसो थपडी त मारिदिनुहोस्। शिवकुमार राई प्रतिष्ठान खरसाङका सचिव हुनुहुन्छ अनि उहाँ हुनुहुन्छ कथाकार हुनुहुन्छ, लेखक हुनुहुन्छ। ज्ञानपु लामा खरसाङलाई पनि यस मञ्चमा हामी निम्त्याउँदछौँ। उहाँलाई हाम्रो नानीहरूबाट श्रद्धा गरिँदैछ। गोर्खा जनपुस्तकालय खरसाङ, गोर्खा जनपुस्तकालय खरसाङका सल्लाहकार हुनुहुन्छ, उहाँ राम्रो साहित्यकार हुनुहुन्छ हाम्रो तिलक शर्मा खरसाङ आउनु भएन हो। र हामीले हाम्रो कार्यक्रम अनुसार मञ्चमा आसीन व्यक्तित्वहरूलाई हामीले श्रद्धार्पण गरिसकेका छौँ र कार्यक्रमको रूपरेखा यति नै थियो र जुन कार्यक्रमको रूपरेखा छ सोही अनुरूप यहाँ कार्यक्रम भइरहेको छ। अब ढिलो नगरिकन अब हामी कार्यक्रमको अर्को चरणमा गइरहेका छौँ, स्वस्ति वाचन। र स्वस्ति वाचनको निम्ति सोनादा रमैती निवासी पण्डित तारानाथ दुईवटा पुस्तक प्रकाशन गरिसक्नु भएको छ। नेपाली साहित्य सम्मेलनका मूल सचिव सँगसँगै सोनादा स्रष्टा मञ्चका मूल।
आजका सर्जकलाई मुरी मुरी बधाई टक्राउँदै यो गजल पठन गर्न लागिरहेको छु। उठ्ने नै छु जित्नलाई फेरि हार भो त के भो र, उठ्ने नै छु जित्नलाई फेरि हार भो त के भो र, सङ्घर्षका पाइला भरिभरि धार भो त के भो र, उठ्ने नै छु जित्नलाई फेरि हार भो त के भो र, सङ्घर्षका पाइला भरिभरि धार भो त के भो र।
मनका यी विचारहरू कहिले कैदी बन्छन् र, मनका यी विचारहरू कहिले कैदी बन्छन् र, यो शरीरलाई घरमा नै कारागार भो त के भो र, यो शरीरलाई घरमा नै कारागार भो त के भो र, उठ्ने नै छु जित्नलाई फेरि हार भो त के भो र। उज्यालो दिन आउला एक दिन रात मात्र नरहला, उज्यालो दिन आउला एक दिन रात मात्र नहला र, सङ्घर्षमा आज यो जिन्दगी भार भो त के भो र, उठ्ने नै छु जित्नलाई फेरि हार भो त के भो र। दुःखपछि सुख शाश्वत सत्य कुरा हो यो, दुःखपछि सुख शाश्वत कुरा हो यो, झरीले आँखाहरू सिमसार भो त के भो र, उठ्ने नै छु जित्नलाई फेरि हार भो त के भो र।
आजका शिरोमणि साथै प्रमुख अतिथि साथै विशिष्ट अतिथिहरूमा म सुमित्रा अविरलको न्यानो न्यानो अभिवादन। साथै यहाँ आज यति विघ्न हाम्रा अग्रजहरू यहाँ छन्, सम्पूर्ण अग्रजहरूमा एकमुष्ट नमन गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्य प्रेमीहरूमा मेरो न्यानो न्यानो अभिवादन। र आज मलाई नसा लागेको छ, यो कविताले कहीँ कतै लाग्यो भने मलाई माफ गरिदिनु होला। हुन त म कहिले पनि स्टेजबाट माफी माग्दिनँ, तर आज भने मलाई नसा लागेको छ, मात लागेको छ। र मेरो कविताको शीर्षक छ नसा। नसा नसा अहो नसा, सुरेश कुमारको गीत जस्तो। उफ यो नसा, उफ यो नसा, खैनीको जस्तो सिगारको जस्तो, खैनीको जस्तो सिगारको जस्तो होइन, रक्सीको जस्तो। आमालाको भट्टीमा, भट्टी दोकानमा भुकभुके उज्यालोमा हात थरथर कमाउँदै रातभरि नालीमा घोप्टो सुतेको त्यो मत्थु मान्छेको नसा। अनि उफ, अनि उफ त्यो दुर्गन्धलाई पनि सहेर आमालालाई रक्सी बेच्ने नसा। उफ यो नसा, हो यो नसा, हो यो नसा ड्रग्स र अफिमको नसा जस्तो। कसैको घर अघि तारमा सुकाएको थोत्रे लुगा काखीमा च्याप्प समातेर मालिकलाई नै बेच्न पुगेको जस्तो। हो यो नसा। भनेर जीवन दाईलाई परेको सानो कुरा मैले यहाँ हालेको छु। हो यो नसा, ग्यास चुल्हामा पाक्दै गरेको प्रेसर कुकर दालसँगै बाबु बिमार भएको बहानामा बिक्री गर्न विवश त्यो नसा। तर मलाई यतिखेर मको नसा लागेको छ। हो मलाई यतिखेर मको नसा चढेको छ। हिजो आज उसको बदनाम हुनु र गर्नु मेरो नसा बनेको छ। मलाई उसको काचाक कुचुक परेको अनुहार पढ्ने नसा चढेको छ। मलाई उसको काचाक कुचुक परेको अनुहार पढ्ने नसा परेको छ। उसो त उसको रूप रङ, उसको चाल ढाल केही मन पर्दैन मलाई। उसले हात नचाउँदै बोल्ने, आँखा तर्दै हिँड्ने बानी, उसको बगमपुसे चर्चाको भने नसा लागेको छ। म अवाक छैन, म अवाक छैन, किनकि मैले पाएको त्यसै, मैले पाएको जातै त्यस्तै हो। कुनै मन्दिरमा ठ्याक्क सजाएको शिला जस्तो म। तल्लो।
बुढो रुख खडेरी परेको जमिनमा एउटा मर्न लागेको छ बुढो रुख। पानीको अभाव छ महाशय, आँसुले हरियो पारिदिनुहोस्। त्यसले रुवाउँछ, त्यसले रुवाउँछ, सधैँ सताउँछ, महोदय होसियार। त्यसले रुवाउँछ, त्यसले सताउँछ, महोदय होसियार। त्यो अतीतको कुरा हो, त्यसलाई अतीतमै छोडिदिनुहोस्। त्यो अतीतको कुरा हो, त्यसलाई अतीतमै छोडिदिनुहोस्। म अन्तिम शेरमा छु। यो जमानाले कहाँ बुझ्छ तिम्रो यात्रा केवल तिम्रो हो। यो जमानाले कहाँ बुझ्छ, यो जमानाले कहाँ बुझ्छ तिम्रो यात्रा केवल तिम्रो हो। महोदय खुट्टा सम्हाल्नुहोस्, महोदय खुट्टा सम्हाल्नुहोस् र आफ्नो कदम आफै चालिदिनुहोस्। धन्यवाद।
नमस्कार।
म कविकारको गाउँमा उभिएर आज बस्ने एउटा मौका दिनुभयो। तर म भारतीय नेपाली गीतकार सङ्घ भनेर यहाँ मलाई निम्त्याउनु भएको थियो। भारतीय नेपाली गीतकार सङ्घ 2021मा जन्म भएर आदरणीय गुरुवर Ajit Bachchan sir, Puran Giri sir, Kamal Regmi sir, Suryan Diyali sir यहाँ हुनुहुन्छ। उहाँको छत्र छायामा म पनि एउटा गीतकारको रूपमा उहाँहरूको मार्गनिर्देशनमा म अघि बढ्ने कोसिस गर्दैछु। आज म कविको गाउँमा उभिएर म भारतीय नेपाली गीतकार सङ्घको एउटा सदस्य भएर आज म तपाईँहरू समक्ष कविता होइन एउटा गीत वाचन गर्न गइरहेछु, स्वीकार्नुहोला। भूमिका बाँधिरहँदा समयले डाँडा काट्छ, यसैले म अहिले भूमिका बाँध्न चाहिनँ। भूमिका भन्दा पनि आजका सर्जक युवा सर्जक नरेश कटुवाल सरप्रति हार्दिक बधाई, शुभकामना, शुभेच्छा चढाउँदै म आफ्नो गीत वाचन गर्न लागिरहेछु। आफ्नो छाया आफैदेखि आज किन टाढा भो, आफ्नो छाया आफैदेखि आज किन टाढा भो, निष्ठुरीको माया फेरि मलाई किन गाढा भो। कस्तो प्रीत लाए मैले आकाश धरती माझको, कस्तो प्रीत लाए मैले आकाश धरती माझको, मिलन हुने आशै छैन बिहानी र साँझको। कस्तो साइनो थियो हाम्रो दुई दिलको माया त्यो, हेर्दा हेर्दै बादलुले ढाकेको छाया भो, हेर्दा हेर्दै बादलुले ढाकेको छाया भो। बहिनी अविरल ज्यूले भने झैँ मलाई पनि एउटा नसा लागेर है गीत लेख्ने एउटा नसा लाग्यो, यसर्थ मैले गीतमै ज्यादा ध्यान दिँदैछु। अब म एउटा गीतकार भएपछि एउटा अर्को पनि म एउटा सुनाउँछु अलिकति गीतकै रूपमा। डाँडामाथि क्षिति छेर बादलुको घारी, डाँडामाथि क्षिति छेर बादलुको घारी, बनाइभरि छलमल्ल फुल्यो सुनाखरी, फुल्यो सुनाखरी।
चाहन्छु। तपाईँहरू नभइदिएको भए यो कार्यक्रम सायद सफल हुने थिएन। सँगसँगै हाम्रा खस भारत हितकारी सम्मेलन सोनादा आञ्चलिक समितिका हाम्रा सदस्यहरू पनि आउनुभएको छ। साथसाथै हाम्रा श्री सत्य साई सेवा समिति नालीचौर पश्चिमका हाम्रा माननीय सदस्यहरू पनि आउनुभएको छ। गीतकार सङ्घ भारतका हाम्रा अति आदरणीय गुरुवरहरू पनि आउनुभएको छ। सबैलाई मेरो पक्षबाट, मेरो परिवारको पक्षबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अनि आजको यो कार्यक्रममा हामीले केही मात्रामा भुल गरेका छौँ भने, तपाईँलाई कुनै असुविधा भयो भने म तपाईँलाई यहाँ मञ्चबाट तपाईँहरूलाई क्षमा चाहन्छु र तपाईँहरूको यहाँ उपस्थितिलाई एकदमै मैले हृदयमा घेरेर राखेको छु। र पुस्तक निकाल्नु एउटा कुरा हो, तपाईँहरूले पुस्तक लिनुभयो, कृपया तपाईँहरूले हेरिदिनुहोस्।
राजाका भूदेव भोटियालाई मञ्चमा नै एक क्षण बसिदिन हामी विनम्र निवेदन पनि गर्छौँ। गीतकार कवि नरबहादुर तोय आउनुभएको छ।
र अझै नै कालिम्पोङलाई पनि मञ्चमा एक क्षण बसिदिने हामी गीतकार हुनुहुन्छ उहाँकै बाहुलीबाट। र अब हामीलाई पुरन गिरी र पुरन गिरी सरलाई पनि सबैले एकछिन त थपडी मार्। हाम्रा वरिष्ठ गीतकार हुनुहुन्छ पुरन गिरी, उहाँको बाहुलीबाट यो स्मृति चिन्ह प्रदान गरिरहेका छौँ।
नमस्कार, म रसिक छेत्री रमेश बन्धु प्रकाशनबाट। अनि आजको जुन चाहिँ पुस्तक छ, यी पुस्तकहरूको भरिमा एउटा पुस्तक हाम्रो रमेश बन्धु प्रकाशनबाट पनि पब्लिस भएको छ। अनि त्यो सँगसँगै हामीले सोनादा साहित्य संस्थानसँग पनि मिलेर हामीले यो तीनवटा किताबहरू हामीले प्रकाशन गरेको छौँ। र आज यस भेलामा जतिजना पनि आउनुभएको छ उहाँहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। प्लस जतिजना पनि आज आउनु सक्नु भएन उहाँहरूको लागि पनि यो पुस्तक चाँडै नै हामीले अनलाइन एमाजोनमा पनि हामी यो प्रोभाइड गर्नेछौँ, सो that तपाईँहरूलाई चाहिएको बेलामा यो पुस्तक, चाहिएको खण्डमा यो पुस्तक हामी सोझै तपाईँहरू समक्ष पुऱ्याउन सक्नेछौँ। र आज हामी नरेश साथीलाई पनि बधाई दिन चाहन्छौँ। सँगसँगै हामी समस्त साहित्य, हाम्रो नेपाली साहित्यमा अझै तीनवटा कुरा, अझै तीनवटा पुस्तक हाम्रो साहित्यमा जोडिएर अझै साहित्य धनी भएकोमा म धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु।
आजको कार्यक्रम विषय सर्वप्रथम हाम्रो राजेन्द्र सरले केही भनिदिने आग्रह गर्दछु।
नमस्कार, म राजेन्द्र पासा, सोनादा साहित्य संस्थान को अध्यक्ष यहाँहरूलाई सम्बोधन गर्दछु कि आज 26 सितम्बर 2021 को दिन हाम्रा युवा सर्जक नरेश कटुवालको तीनवटा पुस्तकको लोकार्पण हुन गइरहेको छ। यसमा हामीले सबै टाढा नजिकका हाम्रा अतिथिहरूलाई सबैलाई हामीले लिएका छौँ र यो 2 वर्षको यो कोरोना कालले हामीलाई अस्तव्यस्त बनाएको यो क्षणमा र आजको यो भेलाले हामीलाई नयाँ ऊर्जा प्रदान गर्नेछ भन्ने हामीले सकारात्मक सोच लिएर आजको यो भव्य कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ र यसमा सबैलाई अभिनन्दन, स्वागत जनाउँदै आजको यस महाभेलामा सहभागी भइदिन निवेदन टक्राउँदछु।
हाम्रो रोशन भाइले आजको गेस्टहरू को को हुनुहुन्छ यसबारे अलिकति आफ्नो परिचय दिएर भन्नु।
त्यो
सर्जकसँग छौँ है, र सर्जकले अब जुन चाहिँ कोरोनाकालीन अवस्था जुन चाहिँ थियो त्यो समयलाई चाहिँ तपाईँले एकदमै राम्रोसँगले युज गर्नुभएको छ है। तिनवटा किताब निकाल्नु भएको छ र यस किताब निकाल्दा है कस्तो प्रकारले गर्नुभयो र यसको प्रकाशन को हुनुहुन्छ प्रकाशकहरू र यस विषयमा तपाईँले आफ्नो मन्तव्य राखिदिनु हुन निवेदन गर्दछु।
सबैलाई नमस्कार। र आज यो सोनादा न्यु लाइट क्लब भवनमा सोनादा साहित्य संस्थानको आयोजनामा एउटा विमोचन कार्यक्रम हामी गर्न लागिरहेका छौँ। र विशेष गरेर गत केही साल अगाडि एउटा मेरो कविता सङ्ग्रह निस्केको थियो, गाउँका निलडामहरू, र त्यसपछि साहित्यिक कृतिहरूको प्रकाशनमा केही मात्रामा ठप्प भएको हुनाले यस वर्ष फेरि त्यो क्रमलाई अलिकति बढाएर तीनवटा पुस्तकहरूलाई आज लोकसमक्ष ल्याउने मैले प्रयास गरेको छु, जसमा एउटा मूर्तिहरू नामक कविता सङ्ग्रह छ, अनि अर्को निर्वासित गीतहरू, यसमा गीतहरू हामीले राखेका छौँ, अनि संङ्ग्रहण जसभित्र चाहिँ हामीले विभिन्न समयमा विभिन्न स्मृति ग्रन्थहरूमा पत्रिकामा छापिएका कतिपय लेखहरूलाई एकमुष्ट गरेर त्यसलाई प्रकाशनमा ल्याउने कोसिस गरेको छु। र जति पनि यहाँ विभिन्न भेगबाट दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक अनि विभिन्न ठाउँहरूबाट विभिन्न साहित्यिक संस्थाहरूबाट यहाँ आउनुभएको छ, सबै सबैलाई स्वागत गर्दै उहाँहरूलाई एकदमै कृतज्ञता ज्ञापन गर्दै र आज विशेष गरेर यो पुलिस कन्स्टेबलको इक्जामले भएकोले गर्दाखेरि तपाईँहरूलाई असुविधा पनि भयो आउनुको निम्ति, अनि धेरै साहित्य अनुरागीहरू चाहेर पनि उहाँहरू आउन सक्नु भएन र सबै सबैलाई सम्झनामा राख्दै र तपाईँहरूको जुन यो माया, यो स्नेह अनि यो अनुरागको निम्ति सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। म रोशन राई चोट, साहित्य तृष्णा परिवारका प्रमुख सल्लाहकार। सर्वप्रथम त आज मेरा समकालीन सहकर्मी साथी नरेश कटुवाललाई शुभकामना दिन चाहन्छौँ। उहाँले एकैचोटि तीनवटा पुस्तक आज विमोचन गरिरहेको छ। उहाँको अझ भविष्यको निम्ति उहाँलाई शुभकामना पनि दिन चाहन्छु। विशेष आज यस्तो कोरोनाकालीन महामारीमा पनि हाम्रो आतिथ्यलाई स्वीकार गरेर हाम्रा गेस्टहरू यहाँ अतिथिहरू आइसक्नु भएको छ। आजका अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि हाम्रा नन्द हाकिम सर अनि हाम्रा गुप्त प्रधान, कलाकार गुप्त प्रधान सर हामी यहाँ हामीसँग आइपुग्नु भइसकेको छ। उहाँहरूलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउँछौँ। हाम्रो यो कार्यक्रममा उहाँहरू आएर है, एउटा रिस्क लिएर आएर पनि आज अतिथि भएर आइदिनु भएको छ। यो गुणलाई हामी साहित्य तृष्णा परिवारको पक्षबाट है कहिले पनि भुल्ने छैनौँ भन्न चाहन्छु।
मेरो दृष्टि राख्दछु। सर्वप्रथम हाम्रा ऋषि भर्तृहरिले भन्नुभएको कला, सङ्गीत, साहित्यविहीन साक्षात पशु पुच्छ विषाण हिँड्यो भनेर भर्तृहरिले भन्नुभएको थियो। यसको अर्थ कला, साहित्य, सङ्गीत बिना चाहिँ मान्छे पुच्छर बिनाको पशु हो र हामी त एउटा ऱ्यासनल एनिमल, विवेकशील प्राणी, त्यहीमाथि साहित्य कलाप्रति आफ्नो प्रेम देखाउने मानिस र म यहाँलाई सम्मान गर्दै म के भन्न चाहन्छु भने भर्तृहरिले भने चाहिँ म एउटा चार्ल्स डिकन्सको एउटा सानो भनाइ म यहाँ राख्न चाहन्छु। एउटा ठुलो उपन्यासकार अमेरिकाको, उहाँले भन्नुभएको थियो, literature always anticipate life, it does not copy but mold it to its purpose. भन्नुको तात्पर्य साहित्य यस्तो एउटा चिज हो जसले जिन्दगीसित सम्पर्क र सरोकार राख्दछ, तर यसलाई कपी गर्दैन, यसलाई हुबहु रूपमा यसले लिँदैन, तर यसलाई मोल्ड गर्छ, यसलाई संशोधित, परिष्कृत, संशोधित रूपमा प्रकट गर्छ। त्यसको लागि जसले चाहिँ एउटा कार्य सिद्ध गरोस्। र डिकन्सको यो भनाइ, हाम्रो भर्तृहरिको भनाइ साहित्यमाथिको, त्यसले गर्दा हामीलाई लाग्छ साहित्य, कला, सङ्गीतले जहिले पनि हामी मानवसित नै सरोकार राखेको हुन्छ। र एउटा कुरा पनि गरिहालौँ, यो साहित्य कुरा गर्दा गर्दै अहिले पोस्ट मोडर्निजमको निकै कुरा हुन्छ। जब सेकेन्ड वर्ल्ड वार सकियो, त्यसपछि ब्रिटिस साम्राज्य जहाँ उसको राज्यमा कहिले पनि सूर्य अस्त हुँदैन थियो भन्ने एउटा फ्रेज नै, एउटा भनाइ नै भएको थियो। The sun never set on the empire of British अथवा ब्रिटिस।